होइन, धेरै भाषण गर्नु पनि हुँदैन। अब भाषण होइन, अब झन्डीमा छाप हो। कुनै पनि देश आज हामी सपना देखेका छौँ त्यो देश जान पाए भनेर। त्यो देश त्यस्तो किन भयो भने त्यो देशका जनताले नेता छान्दा, नेतृत्व छान्दा चुनावमा सही पार्टी र सही मान्छेलाई हेरेर विचार गरेर भोट हाले। नेपाल अब त्यही मोडमा आइपुगेको छ। यसपटक नेपालले आफ्नो भाग्य लेख्छ। त्यसैभरिका र विश्वमा रहेका नेपालीहरूले हामीलाई के भन्यो भने तिमीहरू नयाँ र आशा गरिएका मानिसहरू एक ठाउँमा आऊ अनि मात्र हामी तिमीहरूलाई भोट दिन्छौँ भन्नुभएको थियो। हामीले तपाईँको आदेश मानेका छौँ, एक ठाउँमा आएका छौँ। हामी को मन्त्री हुन्छौँ, को प्रधानमन्त्री हुन्छौँ, को अध्यक्ष हुन्छौँ, कसको पद के हुन्छ, त्यस कुराको कुनै सरोकार छैन। किनभने यतिखेर व्यक्तिगत स्वार्थको बेला होइन, देशको सामूहिक स्वार्थको बेला हो। यसपटक हामीले उम्मेदवारलाई होइन देशलाई जिताउने हो, सिङ्गो देशलाई। म यति कुरा भन्छु साथीहरू, कुनै पनि देशले हिस्ट्रीमा, इतिहासमा यस्तो अवसर प्राप्त गर्दैन जुन अवसर हाम्रो देश नेपालले पाएको छ। यो अवसरको सदुपयोग गर्ने हो साथी हो, यो अवसरको 100% सदुपयोग गर्ने हो। तपाईँहरूलाई घरमा बडो समस्या पनि पर्ला, कतिको घरमा बुवा आमाहरूको ठाकठुक पनि पर्या होला, होइन एउटा यसो समानुपातिक होइन उतातिर हालौँ कि होइन प्रत्यक्ष यता हालौँ कि भन्नुभएको होला। मैले भन्दै आएको कुरा फेरि दोहोऱ्याउँछु, भ्रष्टाचार आदि बाँकी राख्ने हो भने आधी आधी गरौँ, भोट पुरै सक्ने हो भने पुरै घन्टीमा, होइन अलिकति राखौँ भन्ने विचार छ भने भन्नुहोस्, यति भ्रष्टाचार चाहिँ बाँकी राखौँ कि यति अनियमितता बाँकी राखौँ भन्ने छ। यो भनेको पुराना राजनीतिक दलहरूप्रतिको हाम्रो गाली गलोज होइन, उहाँहरूको सम्मान हो। हामी केही समय मुलुकलाई सुशासनको बाटोमा लिएर जान चाहन्छौँ। मुखमा भट्ट्याउने समृद्धि होइन, साँच्चैकै समृद्धिको बाटोमा लिएर जान चाहन्छौँ। हामीले कुनै अपराध गरेका छैनौँ। मैले सधैँ भन्दै आएको छु, मन्दिरको छतमा चराले बिस्ट्याउँदा त्यही छतमा भोट उम्रने उर्वर भूमिका मान्छेहरू बालुवा बाहेक केही नभएको ठाउँमा आफ्नो भाग्य खोज्नका लागि पसिना बगाइरहेका छन्। यो अन्याय हो। यसको हिसाब फागुन 21 मा गर्ने हो। यसको हिसाब र यो हिसाब हो। हामीलाई रिस उठेको छ, हामी आक्रोशित छौँ, विशेष गरेर हाम्रा भाइ बहिनीहरूको रगत बगेको छ, त्यसको हिसाब पनि अब मतपत्रमा नै दिने हो साथी हो, केहीबाट होइन। हामीलाई जति चित्त दुखेको छ त्यति जोडले घन्टीमा, हामीलाई जति अन्याय परेको छ त्यति मजाले घन्टीमा, हामीमाथि जति विभेद भएको छ त्यति धेरै घन्टीमा, र हामीमाथि जति अत्याचार भएको छ सबको हिसाब मतपत्रबाट मात्रै गरौँ। किनकि लोकतन्त्रको सबैभन्दा राम्रो विधि भनेकै मतपत्र हो। हाम्रा सम्पूर्ण कुराहरू जे जे भन्नु छ, जे जे गर्नु छ, सबै मतपत्रबाट प्रकट गर्नेछौँ। र तपाईँहरूलाई यति कुरा भन्न चाहन्छु, 5 वर्षको स्थायी सरकार दिएर देशका तमाम व्यतिथिलाई अन्त्य गरेर अर्कालाई चिन्नुपर्ने, कसैलाई ढोग्नुपर्ने, कसैलाई नमस्ते गर्नुपर्ने, ठेक्कापट्टा पाउनको लागि पार्टीलाई चन्दा दिनुपर्ने, व्यापार व्यवसाय गर्नको निमित्त घुस खुवाउनु पर्ने, उद्योग कल कारखाना खोल्नको निमित्त पैसा बाँड्नुपर्ने, चुनाव जित्नका लागि पैसा बाँड्नुपर्ने, यो सबै युगलाई एकै पटक अन्त्य गर्ने हो, डिपार्चर दिने हो। हामीले पनि चाहेको भए म चाहिँ यो मन्त्री हुन्छु, म चाहिँ यति हुन्छु, दुईटा सभापति राख्ने, यस्ता पदको बाँडफाँड गर्न सक्थ्यौँ। हामीले गरेनौँ। एउटै पार्टी, एउटै चुनाव चिन्ह, एउटै सभापति, एउटै प्रधानमन्त्री, 5 वर्ष स्थायी सरकार। 5 years। यो 5 वर्षमा देशले संकेत देखाउँछ के हो सुशासन, के हो विधिको शासन, के हो कानुनी राज्य कस्तो हुन्छ, यो 5 वर्षमा स्थापित गरेर देखाउँछौँ। र बोलेर होइन, लेखेर। यसपटक हामी नागरिकसँग कन्ट्र्याक्ट गर्दैछौँ, करार गर्दैछौँ। यो करार पत्र सार्वजनिक हुनेछ। हामीले बोलेका कुरा जसरी अन्य ठाउँमा बोलेको कुरा पुरा गरेन भने सजाय पाइन्छ, नेताले पनि बोलेको कुरा पुरा गरेन भने सजाय भोग्नुपर्छ। सजाय भोग्न तयार नभएको नेताले चोक चोकमा आश्वासन बाँडेर हिँड्न पाइँदैन। आश्वासन बाँडिसकेपछि पुरा गर्न सक्नुपर्छ। त्यस कारणले यसपटक हामी नागरिकसँग करार गर्दैछौँ।
म केही बेर अगाडि सुकुम्बासी बस्तीको छेउमा गएर आएको थिएँ। साथीहरूले के हुन्छ भनेर भन्नुभयो। कानुनले जे भन्छ त्यही हुन्छ। कुनै पार्टीको कार्यकर्तालाई भर्ती केन्द्रमा बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर, सुकुम्बासी आयोग बनाएर आफूलाई भोट हाल्ने मान्छेहरूलाई मात्रै दिने बाँड्ने अनि वास्तविक पीडितहरूलाई चाहिँ सधैँ पीडित बनाइरहने र भोट ब्याङ्कका रूपमा तिनलाई सधैँ बेच्ने त्यो सटर सदाका लागि बन्द गर्ने हो। रासोपाले गैर कानुनी काम गर्दैन। कानुनी रूपमा जसले प्राप्त गर्नुपर्ने हो अधिकार, उसको अधिकार छिनिँदैन, चाहे भोट पाओस् नपाओस्, हुन्छ त त्यही कानुनले भन्छ। कानुनले भने भन्दा बाहिर गएर कार्यकर्ता पोस्ने र वर्षौंसम्म समस्यालाई जिउका त्यो राखिरहने अनि चुनावमा आएर आश्वासन बाँड्ने, भोलि दिन्छु भन्ने यस्ता झुटा बाचा र झुटा आश्वासन रासोपाले दिँदैन। त्यसकारणले कानुनी राज हुन्छ, कानुनको पालना हुन्छ, नियम कानुनको अधीनमा रहेर सबै नागरिकलाई समान हक र अधिकारको प्रत्याभूति दिनको लागि 21 गते तपाईहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुनेछ। आफ्नो भाग्य र भविष्य कुनै नेताको हातमा नछोड्नुहोस्, आफ्नै हातमा राख्नुहोस्। म यससँगै तेस्रो पटक चुनाव लड्दैछु। म कहाँ केही मान्छेहरू आउनुहुन्छ, भन्नुहुन्छ मसँग 500 भोट छ, मसँग 5000 भोट छ, योसँग 3000 भोट छ। यो भोटको ठेक्का कहिले दिनुभयो तपाईँहरूले अर्कालाई? तपाईँको भोट तपाईँसँग छ कि त्योसँग छ? अनि त्यो किन बार्गेनिङ गर्छ? एउटा राँगो देऊ, 4वटा खसी देऊ, 5वटा कुखुरा देऊ, 2 लाख 4 लाख 5 लाख देऊ, मसँग 500 भोट छ भन्छ। तपाईँको भोटको पसल त्यसले किन खोल्दैछ? त्यो किन आउँदैछ मसँग 500 भोट छ, मसँग 200 भोट छ, मसँग 1000 भोट छ भनेर? त्यसको भोटको पसल बन्द गर्ने हो, आफ्नो भोट आफ्नो खल्तीमा राख्ने, आफ्नो विवेक प्रयोग गर्ने। यसपटक भोटमा कसैलाई दलाली गर्न दिने होइन। एउटा कुरा म अगाडि नै बताउन चाहन्छु, यो मौन अवधि आउन बाँकी नै छ। यो मौन अवधि सबभन्दा खतरनाक अवधि हो। तपाईँ हामीलाई लुटेर कमाएको पैसा खर्च गर्ने अवधि नै त्यही हो। त्यस समयमा विभिन्न रासन अन्न पानी बाँड्ने अनि पैसा बाँड्ने क्रियाकलाप हुन्छ। यसपटक त्यो सबै कुराको निगरानी नागरिकले गर्नुपर्नेछ है। तपाईँहरूले निगरानी गर्नुपर्नेछ, तपाईँहरूले हेर्नुपर्नेछ। मलाई अचम्म लागेको कुरा एउटा, म हिसाबमा अलिक कमजोर मान्छे हुँ, तर यति हिसाब चाहिँ म पनि बुझ्न सक्छु भनेर मैले बुझ्दै आएको थिएँ। एउटा मात्र हिसाब बताएर जान्छु है आज, एउटा हिसाब। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन, उल्टो घट्छ, हाम्रो त घटेछ, अरू कसरी बढेको थाहा छैन। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन। चुनावमा पैसा बाँड्ने, सरसामान बाँड्ने, सबै कुरा बाँड्नको लागि पैसा खर्च भएपछि उसको खल्तीबाट त उसको खाताबाट पैसा घट्नु पर्ने हो नि, घटेको छैन। अनि यो पैसा कहाँबाट आयो? कहाँबाट आयो भने चोरेको पैसा हो, चोरेको पैसा हो। एउटा घरको होइन, एउटा पुस्ताको चोर्यो, भाग्य चोरेको पैसा, सिङ्गो पुस्ताको भाग्य चोरी भएको छ। आज बाध्य भएर रुँदै रुँदै देश छोडेर आफ्ना बाबाआमालाई छोडेर जाने रहर कसलाई छ? कसैलाई पनि छैन। यहाँ सम्भावना छ, हामी गर्न सक्छौँ, तर हाम्रो भाग्य र भविष्य चोरेर महल बनाएका छन्। यहाँ धेरैजनाले तर्सिनु भएको छ, हामीलाई पनि डजन लाउँछ कि यो गर्छ कि भनेर चिन्ता गर्नु भएको छ। ढल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन, गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ। त्यति चाहिँ हस्, अरू कुरा चुनावी कार्यक्रमहरूमा आउँदै गरौँला। र फेरि अर्को एउटा जिम्मेवारी दिनुपर्ने छ यहाँहरूलाई मैले। यसपटक चितवन मात्र जितेर हुन्न साथी हो, देशका हरेक उम्मेदवारले जित्नुपर्छ। अबको नयाँ संसदमा रासोपाले जेनजीका प्रतिनिधि टन्नै राखेको छ, घाइतेका प्रतिनिधि हुनुहुन्छ, शहीद परिवारबाट पनि हुनुहुन्छ, क्षमतावान, योग्य, भिजनरी, पढे लेखेका अनुभवी मानिसहरूलाई आफ्ना उम्मेदवारका रूपमा लिएर गएको छ। त्यसैले यी साथीहरू सबैलाई हामीले पार्लियामेन्टमा लिएर जानुपर्नेछ। अघिल्लो पार्लियामेन्ट जस्तो आफ्ना दलका नेताले बोल्यो भने बोल्न दिने, विरोधीले विरोध गर्यो भने माइक काट्ने संसदको परिकल्पना हामीले गरेका होइनौँ। त्यसैले यसपटक यदि अर्को प्रतिपक्ष कोही आउँछ भने त्यो प्रतिपक्ष पनि बरु नयाँ होस्, पुराना साथीहरूले यसपटक बाहिर बसेर संसद कस्तो हुन्छ, सरकार कस्तो हुन्छ भन्ने कुरा हेर्नु। पुराना राजनीतिक दलप्रति आस्थावान साथीहरू कसैले मन दुखाउनु पर्दैन। हामी पनि खराब भयो भने हामीलाई चोकमा स्वागत होइन, लखेटाइरहन्छ, हामी आउँदैनौँ। विश्वासको मत भनेको दिइरहने जीवनभर दिने चिज होइन। रासोपाको सदस्यता कसैले लिनुभएको छ भने रासोपाले गलत गर्यो, 5 वर्षको स्थायी सरकार कायम दिँदाखेरि पनि तपाईँले भोट दिएर 5 वर्ष स्थायी सरकार चलाउने मेन्डेट दिँदा पनि रासोपाले यिनीहरूले जस्तो सिन्को भाँचेन भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्नुहोस्, सबभन्दा पहिला। यो दुनियाँमा विकल्प जहिले पनि हुन्छ। यो लोकतन्त्र खतरामा भयो खतरामा भयो भनेर चिन्ता गर्छन्। तपाईँहरू चुप लाग्नुभयो भने त्यो पुराना नेताजीहरूलाई म यति भन्छु, लोकतन्त्र खतरा तपाईँका कारणले छ, हाम्रो कारणले छैन। लोकतन्त्र खतरामा छैन। यदि खतरामा गयो भने जोगाउने जनता छन्, कसैले पिर लिनु पर्दैन यहाँ। लोकतन्त्र खतरामा गएको थियो, जेनजीले ट्र्याकमा ल्याएको हो आन्दोलन गरेर। कुनै नेताले लोकतन्त्रको गणतन्त्रको ठेक्का नलिए हुन्छ, जनता छन् जोगाउने, जनताले जोगाउँछन्। रासोपा खराब भए पनि रासोपालाई कान समाउने विवेक भएका जनता भएको हुनाले जनताका विवेकलाई सबै कुरा छोड्न चाहन्छु। आजको यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपटकको चुनावमा मेरो प्रतिनिधिका रूपमा तपाईँहरूले घर घर जानुपर्नेछ। अन्त्यमा इतिहासले दिएको यो अवसरलाई थाहा छैन, हामी जस्ता मान्छेहरू राजनीतिको यो फोहोरी मैदानमा आँट गरेर साहस गरेर फेरि आउँछन् कि आउँदैनन् मलाई थाहा छैन, म यसै भन्न सक्दिनँ। हामीले जोखिम मोल्यौँ, हामीले आँट गऱ्यौँ, यो देशका सबैभन्दा ठुला अपराधीसँग लड्ने ताकत राख्यौँ, हिम्मत राख्यौँ। कसका लागि? हाम्रो लागि होइन, तपाईँहरूका लागि। आउने भविष्यको लागि। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्नेछ। मलाई विश्वास छ कम्तीमा पनि एउटा पार्टीको बहुमतको सरकार नबनुन्जेलसम्म यो देशले निकास पाउनेवाला छैन। रासोपा कस्तो भन्ने कुरा संसदबाट प्रस्तुत गरिसकेका छौँ। सरकारमा गएको छोटो अवधिमा सुशासनको डन्डा चलाएर हामीले नमुना देखाइसकेका छौँ। कास्टिङ अगाडि आइसकेको, अब फिल्म मात्र आउन बाँकी हो। 21 गते। यति भन्दै म यति भन्दै आफ्नो भनाइ सबको जय होस्, जय देश, जय भारत।
रवि भाइ के हो, सुन्दै नसुन्ने भनेको के हो, सुन्दै नसुन्ने?
के छ? सन्चै हुनुहुन्छ? यता सुन्दैछु, सुन्दैछु, यता यता सुन्दै थिएँ।
यामा
के छ, ठिक छ? सन्चै हुनुहुन्छ? आरामै छ नि? सुन्छु, किन नसुन्नु? अब अलिअलि खुट्टा ठिक भएको छ, ठिक हुन्छ, आउँछु म, फेरि आउँछु है। हुन्छ, अब यो 2 दिन धेरै
खै नानी कहाँ गयो?
ठिकै छ नि, सबै राम्रो छ? ल ल, फेरि आउँछु है। तपाईँलाई ठिक छ? स्वास्थ्य राम्रो छ?
मेरो भाइलाई एकदम राम्रो भयो, कृपयाहरूले गर्नु गर मेरो बाबुलाई है।
खुट्टा छ है, केही छैन। आउनु।
तर हार नमान्नु है, हार मान्नुहुन्न, हामी छौँ, हार मान्नुहुन्न है, हार मान्नुहुन्न।
यस्तो माया गर्ने मान्छे ठुला कुरा कहाँ हार्छु त म? हार्दिनँ, हार्दिनँ। यति माया गर्ने मान्छे पाएपछि किन हार्नु पर्यो?
मेरो भाइलाई ठुलो कष्टबाट निस्क्यो मेरो भाइ, एकदम ठुलो कष्टबाट निस्केको मेरो भाइलाई एकदम आशीर्वाद छ हाम्रो है।
छैन, छैन। हस्, बाँकी छ अझै दुःख तयार छन्, केही छैन। ल हस्, ल धन्यवाद।
ल ल।
ल हस् हस् हस्, लाग्यो है त अहिले।
ल बाबु ल।
ल सबैलाई जय घन्टी, जय घन्टी।
निस्किने।
ल ल त्यसो भए खै क्यामेरा, खै क्यामेरा, ल खै गीत के
हार कहिल्यै नमान्ने।
ल ल है, फेरि भेटौँ है। ल ल है, ठिक छ नि सबै तपाईँलाई?
तपाईँको धुर्वे हात्ती होइन, धुर्वे हात्ती गाडी मेरो दोस्त हो क्या,
अलि घटाउनु पर्यो, थोरै घटाउनु पर्यो।
रक्सी त खायो नि त बाबा, तपाईँ आउनुहुन्छ भनेर खायो नि त अहिले।
खुसीले हो कि खुसीले?
हिजोको खाएको भए हिजोको होला।
सिद्ध पर्यो। जय घन्टी।
केही छैन, केही छैन। अब सबैले देख्छन्, अब खाँदैन।
मैले हाल्ने सोभितालाई हो क्या, 3 नम्बरमा
यहाँ सुन्नु न, कतिलाई चाहिँ म खान्न भनेर झुटो बोल्नु भयो होला, सबले थाहा पाइगयो, बर्बाद भयो।
सोभितालाई हाल्ने हो क्या मैले, 3 नम्बरमा छ।
3 नम्बरमा ठिक, ल ठिक छ, ल है त।
धुर्वेले मलाई लगेन।
23 गते ताकेर गोली नहानेको भए 24 गते देश जल्दैन थियो, यो कुरा बिर्सनु हुँदैन। हो, गलत हो, देशका संरचनाहरू जलाउनु गलत हो, सिंहदरबार जल्नु हुँदैन थियो। तर जलेको सिंहदरबार त बनाउन सक्छौँ नि हामी, तर ढलेको छोरो फेरि घर फर्केर आउँछ? आउँदैन। त्यसलाई न्याय गर्ने कसरी त? सही नेतृत्व छानेर। आमाहरू रोएका छन्, केटाकेटीहरू हेर्दा हेर्दै न्याय माग्दाखेरि, इन्साफ माग्दाखेरि, भ्रष्टाचार नगर न, परिवारवाद नगर न भनेर माग गर्दाखेरि छाती टाउकोमा ताकेर गोली हानेर ढलेका छन्। यिनको रगतको एउटा थोप पनि खेर जान दिनु हामीले, एक थोप पनि खेर जानु हुँदैन। तिनको लासमाथि राजनीति गर्नु त पाइँदैन, त्यो कुरामा पनि सचेत गराउनु होला। तर तिनको रगतको एउटा थोपो पनि खेर जानु हुँदैन। त्यो आलो छ अझै, अझै त्यहाँ त्यो संसद भवन अगाडि तिनको आलो छ, त्यसलाई खेर जान दिनु हुँदैन। एकपटक हामी देश सम्झिएर, आमा सम्झिएर काम गर्न चाहन्छौँ। लिनु केही पनि छैन, पाउनु केही पनि छैन। राजनीतिमा लागेर कसैले घर बनाएर, परिवार बनाएर, जग्गा जमिन जोडेर, खै मेरो त तबाही भएको छ, केही पनि बाँकी छैन मसँग। एक मुठी प्राण बाँकी छ र सत्य बाँकी छ, तपाईँले दिनुभएको आशीर्वाद बाँकी छ। त्यति भए मलाई अरू चाहिँदा पनि चाहिँदैन। त्यसैको बलमा हामी यो देशमा परिवर्तन ल्याएरै छोड्छौँ। यो आँट, यो साहस दिएकै तपाईँहरूले हो। मलाई कहिले काहीँ सोध्नुहुन्छ, तपाईँ किन यतिको आँटिलो हुनुहुन्छ, यत्रो दुःख दिँदाखेरि पनि तपाईँ चाहिँ हँसिलो हुनुहुन्छ, रडुको हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। जसको टाउकोमा यस्ता बाबाआमाहरूको, भगवान् जस्ता बाबाआमाको आशीर्वाद छ, त्यसले किन टेन्सन लिनुपर्छ? मलाई के को टेन्सन? टेन्सन तपाईँहरूले लिनु भएको छँदैछ नि, किन टेन्सन लिनु पर्यो? जति सक्छु लड्छु, इमान्दारीपूर्वक लड्छु, सत्यभन्दा पर जानेवाला छैन। जोसँग सत्य हुन्छ त्यसले किन डराउनु, अरूले डराउनु? मैले त अघि पनि भनेर आएको थियो, त महाभारत हो, अब त महाभारत हो। अब निर्णय गर्नुहोस्, कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा? म पाण्डव हो कौरव हो म भन्दिनँ, त्यो पनि तपाईँ छुट्याउनुहोस्। मेरा साथीहरू कौरव पक्ष हुन्, पाण्डव पक्ष हुन्, म भन्दिनँ, तपाईँ नै छुट्याउनुहोस्। तर हुन चाहिँ यो महाभारत हो है, यो महाभारत हो। यसबाट देशलाई निकास दिन सकिन्छ। यो सामान्य मिति होइन, 21 फागुन 21 सामान्य मिति होइन, यो देशको भाग्य र भविष्य बदल्ने मिति हो। हाम्रो हातमा छ, मेरो हातमा छैन। मेरो हातमा 400 भोट छ, मेरो हातमा 500 भोट छ, मेरो हातमा 1000 भोट छ भन्दै हिँड्छन्। कसलाई दियो तिमीलाई भोट? तपाईँले दिनुभएको? दिनुभएको भने फिर्ता लिनुहोस्, तपाईँसँग राख्नुहोस्। श्रीमानको भोट पनि श्रीमतीलाई दिने होइन, श्रीमतीको भोट पनि श्रीमानलाई दिने होइन। आफैले विवेक प्रयोग गर्ने, यहाँ आफैले विवेक प्रयोग गर्ने। यो भोटको पनि ठेक्का पो छ त भाइ। त त्यहाँ जानुहोस्, त्यहाँ एउटा मान्छे, त्यसलाई भेट्नुहोस्, त्यो सब 5000 भोट छ अरे। 5000 भोट एउटा मान्छेसँग? मसँग त एउटा भन्दा दुईवटा भोट छैन अझै। मेरो एउटा भोटले हुन्थ्यो भने हुन्थ्यो, तर मेरो मात्र भोटले हुन्न। म एउटाले मात्र जितेर हुन्न। मेरा साथीहरू देशैभरिबाट उठेका छन्, सबलाई जिताउनु छ यसपटक। म तपाईँलाई के चाहिँ ग्यारेन्टी गर्छु पार्टी सभापतिका रूपमा भने कि एक से एक होनार साथीबाट गल्ती हुने छैन, कमजोरी हुने छैन। यिनै समाजका पात्रहरू हुन्, कोही खराब देखिए त्यसलाई फिर्ता बोलाउने कुराको सुनिश्चितता म तपाईँलाई दिन सक्छु। तर हाम्रा एक एक घन्टी बाघ साथीहरूलाई जिताउनै पर्छ, अर्को उपाय छैन। यसपटक मैले त भनेको छु, सिङ्गो संसदभरि यसपटक प्रतिपक्ष पनि नयाँ होस्, पुरानालाई त संसदमा देख्न नपरोस् यसपटक। उनीहरू हामी जस्तै खेतमा जाउन्, जनताका दुःख सुख बुझ्न जाउन्, उनीहरू चोक चोकमा जाउन्, जनतासँग कुराकानी गरेर जाउन्, उनीहरूलाई जनताको पीडा के हो भन्ने थाहा होस्। मलाई थाहा छैन यो देशका शीर्ष नेताहरूले देशको बाटोघाटो कति हिँडेका छन् भन्ने मलाई थाहा छैन। तिनको जुत्तामा माटोको एउटा कण पनि छैन होला, तर हामी त जनतासँगै छौँ।
1.5 वर्ष जति मुद्दा मामिला र जेल हाल्दा पनि 3 पटक त मैले यहाँ चाहिँ संसदीय सुनवाई नै, 3 पटक त मैले सार्वजनिक सुनवाई नै गर्न भ्याएको छु। नागरिकसँग जोडिएको छु, कार्यालय खोलेको छु, तपाईँहरूका समस्याहरू सुनेको छु, स्वकीय सचिव मार्फत अन्य सचिवालयका साथीहरू मार्फत सुन्ने प्रयास गरेको छु। पर्याप्त गर्न पाएको छैन, चाहेर पनि पाइँदो रहेनछ कहिलेकाहीँ। घेराबन्दीमा परे, तपाईँले देख्नुभएको छ। तर म आफ्नो लागि न्याय माग्नेवाला छैन, यो लडाइँ लड्दै गरौँला, नभए पनि केही छैन। देशलाई न्याय दिन, देशलाई न्याय दिन हामी चुक्नु हुँदैन। यहाँ आएर तपाईँहरूसँग कुराकानी गरेर योभन्दा मिठा, योभन्दा चिल्ला, योभन्दा राम्रा, योभन्दा असल, योभन्दा छलाङ मारेका, योभन्दा अग्रगामी कुरा गर्न जान्नेहरू आउलान् भन्लान्, सुन्नुभएकै हो। अब के गर्ने भन्ने निर्णय तपाईँको हातमा। अब अहिले सामाजिक सञ्जाल हेऱ्यो भने पनि, समाचार हेऱ्यो भने पनि कसले गाली खाएको छ, कसले के आरोप लगाइरहेछ भन्ने पनि भनेका छन्, नभन्ने पनि भनेका छन्। यिनलाई के भ्रम छ भने हामीले लेखेको थियो पत्याउँछन् भन्ने छ। पत्याएको पत्याइ भयो तिमीहरू लेखेको। अब सत्य लेख पत्याउँछन्, झुटो लेखेर किन पत्याउँछन् र? तपाईँहरूलाई झुक्याउन सक् हेप्या तपाईँलाई क्या हेपेको तपाईँलाई, यिनीहरू त यस्ता हुन्, उनीहरू त यस्ता हुन्, यो फलाना हुन्, त्यो त्यस्ता हुन् भनेर तिमीले हेपेर भन्छ र 42 लाख मान्छेले त प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन् देशभरि, कसैले लेखेर भन्छ र? र लोकतन्त्र खतरामा छैन है। यो दोकान बन्द गराउनु पर्यो। यो एउटा दोकान खोलेको छ कतिपय मान्छे लोकतन्त्र खतरामा पऱ्यो। लोकतन्त्र खतरामा थियो, जेनजीले जोगायो, धन्यवाद भन्नु जेनजीको युवा पुस्तालाई। लोकतन्त्र खतरामा छ, यिनीहरू जेलेन्स्की जस्ता आए भनेछन् कसैले। भ्रष्टाचारीलाई जेल खोज्ने जेलेन्स्की हुन्छ? भ्रष्टाचारको फाइल खोल्छु भन्ने मान्छे जेलेन्स्की हुन्छ? सुशासन कायम गर्छु भन्ने जेलेन्स्की हुन्छ? ल हुन्छ भने होस्, त्यही ठिक छ। तर हामी विधि र विधान मान्छौँ, कानुनी राज्यको स्थापना गर्छौँ, नियम र कानुनको अधीनमा सबलाई ल्याउँछौँ, को ठुलो को सानो, हैसियत हेरेर, अनुहार हेरेर, जात हेरेर, धर्म हेरेर, लिङ्ग हेरेर राज्यको संरचनाहरूमा, राज्यका निकायहरूमा पहुँच हुने र नहुने यो दिनको अन्त्य गरेर छोड्छौँ तपाईँको मतको बलमा। त्यति चाहिँ हामी गर्न सक्छौँ। उहाँहरूको भावनामा भाषण माग्ने कुकर्म मबाट हुनेवाला छैन। म जे गर्न सक्छु त्यति मात्र भन्छु। कानुनले दिएको अधिकार तपाईँबाट खोसिन्न। शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा मेरा मान्छे या अर्काका मान्छे होइनन्, देशका मान्छे भन्छन्, जान्ने विज्ञ मान्छेले भन्छन्। तिनले जे भन्छन् हामी त्यही मान्छौँ। तिनले दिनुपर्छ भन्छन् भने दिने हो। ती कुनै पार्टीका कार्यकर्ता हुनेवाला छैनन्, कसैका कारिन्दा हुनेवाला छैनन्, कसैको आदेश तिनले सुन्दैनन्। वास्तविक समस्याको पहिचान गर्छन्, वास्तविक भूमिहीनको पहिचान गर्छन्, वास्तविक भूमिहीनलाई उनको अधिकार उपलब्ध गराउन प्रचलित कानुनको अधीनमा रहेर र व्यवहारिक रूपमा पनि कानुनले अर्जन गरेको छ, तर वास्तविकतामा हुनुपर्ने व्यवहारिक कानुनले पनि, व्यवहारिकले पनि यही कुरा भन्छ भने यस्ता साथीहरूलाई उहाँहरूको अधिकारबाट हामी वञ्चित गराउँदैनौँ। हामी गर्छौँ के भने 30औं वर्षसम्म भूमिहीन र सुकुम्बासीका नाममा उनीहरूको भोट पाउने आशमा आश्वासन बाँड्ने युगलाई 5 वर्षको स्थायी सरकार भयो भने एकै पटकमा सबै यो सटर बन्द गर्छ। जे सत्य हो त्यही गर्छौँ। बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नु होला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु म 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुटो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु, तपाईँको हक र अधिकार भोट ब्याङ्कका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। हामी यसलाई सदाका लागि अन्त्य गर्छौँ। कसैले पनि यसलाई तपाईँका नाममा भोट ब्याङ्क बनाउने काम नगरोस्। कानुनमा रहेर गैर कानुनी काम गर्न हामी दिँदैनौँ। कानुनी दायराभित्र रहेर तपाईँले प्राप्त गर्नुपर्ने अधिकारको लागि हामी लड्छौँ। हाम्रा मान्छे आयोगमा राखेर होइन, त्यो जागिरमा भर्ती गर्ने केन्द्र बनाएर होइन, योग्य विज्ञ स्वतन्त्र मान्छेहरूको आयोगले को सही हो को गलत हो, सुकुम्बासी र हुकुमबासी छुट्याउँछ, कसले अतिक्रमण गरेका हुन्, को वास्तविक हुन्, को पीडित हो, को पीडित भएको गरिरहेको छ, त्यो छुट्याउँछ। त्यो मैले छुट्याउने होइन, तपाईँले छुट्याउने होइन, स्वतन्त्र विज्ञ मान्छेले छुट्याउँछ। त्यो विज्ञ मानिसहरू बसेको आयोगले एकपटक काम गर्छ, जति समय लाग्छ लिन्छ, त्यस पछाडि एक ठाउँको मात्र होइन, देशैभरिको समस्या स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, न्यायपूर्ण ढङ्गले समाधान हुन्छ। त्यसका लागि यो त्यो एक भोट भन्न पर्दैन, कसैले झुटो कुरा झुटो आश्वासन बाँड्न पर्दैन। म यहाँलाई निश्चित रहनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैले आजको यो छोटो भेटघाटमा यहाँहरू समक्ष यो कार्यालयको सम्पर्क कार्यालयको उद्घाटन समारोहमा आफ्ना कुराहरू राख्न पाएँ र फेरि पनि आउने कोसिस त रहिरहन्छ, तर पनि मैले अघि भने जस्तै देशका विभिन्न ठाउँमा जानुपर्नेछ। त्यतिखेर हाम्रो प्रचार प्रसारको जिम्मेवारी तपाईँहरूलाई सुम्पिँदैछु। यसपटक इतिहास रच्नुपर्छ साथी हो, हाम्रो लागि होइन, मेरो लागि होइन, आफ्ना लागि र आफ्नो सन्ततिका लागि। त्यो इतिहास रच्ने बेलामा बस तपाईँको हात नकापोस्, तपाईँले सही चिन्हमा भोट हाल्नुभयो भने मात्र त्यसले सही उम्मेदवारलाई जिताउँछ, सही मान्छेलाई पार्लियामेन्टमा, सङ्घीय संसदमा लिएर जान्छ। जब सही मान्छे चुनिन्छ त्यसपछि मात्र सही बाटोमा देश हिँड्छ। कुनै नेताको भाषणमा होइन, आफ्नो हातमा विश्वास गर्नुहोस्, आफूले हाल्ने भोटमा विश्वास गर्नुहोस्, आफ्नो विवेकलाई प्रयोग गर्नुहोस्। चित्त बुझ्दैन भने मेरा कुरा पनि पत्याउनुपर्छ भन्ने छैन। आफैलाई प्रश्न गर्नुहोस्, आफ्नो घर, आफ्नो परिस्थिति, आफ्ना बाबाआमा, आफ्ना छोरछोरी हेर्नुहोस्, आफ्नो विगत हेर्नुहोस्, अब भविष्य हेर्नुहोस् र विवेकपूर्ण ढङ्गले यसपटक इतिहास रच्नुहोस्।
मान्छेले गल्ती गर्छ, किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घुँडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ, होइन? हो। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, किनभने मान्छे हो, त्यहाँबाट पनि उसले सिक्छ। फेरि त्यही गल्ती मान्छेले तीनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। तर तीनचोटि भन्दा बढी गल्ती गर्यो भने त्यो मान्छे मान्छे नभएर भेडा हो है। एउटै गल्ती चौथोचोटि दोहोऱ्याउने मान्छे भेडा हो। चौथोचोटिदेखि फेरि पाँचौँचोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। त्यसो भएको कारणले पक्कै पनि हामी यहाँ उपस्थित कोही पनि कुकुरको पुच्छर छैनौँ र मिडिया मार्फत, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी कुकुरको पुच्छर होइनौँ। त्यसो भएको कारणले पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी भन्थ्यो, माओवादी त छैन होला अहिले, तारा आएको छ, अर्को चुनावमा अर्को चिन्ह आउँछ, हेर्नु है। मान्छे चेन्ज भइरहन्छ नि त। त्यस्ता दलहरूबाट केही पनि निस्किँदैन, हुँदैन। नयाँ विचार पनि छैन, नयाँ चरित्र पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन, के थोक आउँछ? त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुनाव चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो। जेनजीको आन्दोलनले के सङ्केत गरेको छ? हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन, चलखेलका कुराहरू थुप्रै छन्। तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति नातिनीको उमेरका मान्छेहरू शहीद भएर गए। उनीहरूलाई राजनीतिको रहर पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज चाहिन्छ, we want change भनेर उहाँहरू सडकमा आउनुभएको थियो। षड्यन्त्र गरेर चाहिँ मारिए। त्यो जेनजीको आन्दोलनले हामीलाई के म्यान्डेट दिएको हो? त्यही पुरानै दललाई भोट हाल भनेर म्यान्डेट दिएको हो? सारा नेपाली समाजलाई म सोध्न चाहन्छु, त्यही पुरानै तिरे तपाईँको छैन होइन, तिनै जेनजीको आन्दोलन हुनुपर्ने बाध्यता आउने है, यो देशमा गरी खान सक्ने वातावरण नबनाउने, भ्रष्टाचारमाथि भ्रष्टाचार, विभिन्न खालका चाहिँ अन्याय र अत्याचारहरू मात्रै गरिरहेर हाम्रा सिंहदरबारलाई पनि पार्टी कार्यालय जस्तो बनाउने पुराना दलहरूलाई नै भोट हाल भनेर चाहिँ तपाईँको जेनजीहरूले आन्दोलन गरे हो। जेनजी आन्दोलनमा मारिएका, शहीद भएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीलाई हेरिरहेको छ। तमाम सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन यसपालि, पाप लाग्छ। अब नयाँ दलहरूमध्ये कुन दललाई हाल्ने त कन्फ्युज भइरहेको छ। सजिलो म बनाउँछु, सजिलो बनाउँछु, खस्रो मस्रो सिधा सिधी कुरा राखेर जान्छु, समय छैन मसँग। अहिले गएर झापामा पनि बोल्नुपर्ने छ, त्यसो भएको कारणले गर्दाखेरि। अब नयाँ दलहरू आए, घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ दल होइन।
है। त्यसको सभापति एकचोटि तपाईँको उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको हो है। त्यसो भएको कारणले गर्दाखेरि त्यो दल नयाँ दल होइन। गृहमन्त्री बन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्दैन। कतिचोटि गृहमन्त्री भइसकेपछि चाहिँ जीबी राईलाई पक्रेर ल्याउने हो त। जीबी राईलाई पनि बदनाम मात्रै गरिएको जस्तो लाग्छ है। कहाँ गयो जीबी राई, को हो जीबी राई? Anybody knows? थाहा छैन है, केही पनि गर्दैन। त्यही तपाईँको पार्टीका सांसदहरू जितेर गएर सदनमा कहिले गरिब दुखीको बारेमा, किसानको बारेमा, मजदुरको बारेमा, पीडितको बारेमा कहिले बोले? केही पनि फरक छैन है। पुरानै जस्तो गाँठो बन्धन र गठबन्धन गर्दै सत्तामा जाने, मलाई प्रधानमन्त्री दे, मलाई गृहमन्त्री दे भन्दै रोइलो मचाउने मात्रै हो। हामीले पहिल्यै टेस्ट गरेर देखिसकेको। पहिल्यै चाख्दाखेरि टर्रो आयो, फेरि दुईचोटि किन चाखेर मुखमा टर्रो बनाउनु बेकार हो, होइन? We are not that foolish. त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो पार्टीबाट केही पनि आउँदैन है। थुप्रै छन् काण्ड, यहाँ काण्डमा भनिरहन चाहन्न, सबैलाई थाहा छँदैछ। त्यो पुरानो गीत कति गाउनु, कति गाएको पुरानो गीत भनेर भन्नु होला। ओल्ड is gold भनेर अलिअलि मैले भने मात्रै हो। गीत भन्ने पुरानो हुँदैन नि त। नारायण गोपालको गीत पुरानो हुन्छ र गोपाल योन्जनको गीत पुरानो हुन्छ? नारायण गोपालको गीत भन्दा एउटा गीतको सम्झना आयो, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा है। एउटै मान्छेको मायाले कति फरक पारेको हो यो हाम्रो देशमा। त्यो माया चाहिँ हर्क साम्पाङ भन्ने एउटा सानो फुच्चे केटा अनुहार नपरेको खस्रो बोल्ने मान्छेको नेपाल भन्ने देशप्रतिको, उसको जन्मभूमिप्रतिको मायाले गर्दाखेरि फरक पारेको भिड हो यो। हो, एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगीमा, छैन? यो देशको माया लागेर कुदिन्छु है, डढेलो लाग्छ आगो निभाउँछु, जङ्गलमै बास बस्छु, ढुङ्गा बोकेरै भए पनि बजेट छैन, यति सानो बजेट छ, यत्रो छ समस्या, यत्रो समस्यालाई थेग्नका लागि यति बजेटले काफी हुँदैन भनेर दिनभरि रातभरि काम गर्नु खोज्छु। त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म, होइन? ढुङ्गे, गदा, गोरु, हर्के, हलदार, यी सारा नामहरू मैले पाउँछु, होइन? जेनजीको आन्दोलनमा म त एउटा सानो मान्छे भनेर बसिराखेको त आन्दोलन भइसकेपछि त सबै ठुल्ठुलो नेता, यत्रो यत्रो ठुल्ठुलो नेता, खतरा क्या, 30 वर्ष 40 वर्षदेखि अरे फेरि यो शास्त्र त्यो सिद्धान्त घोकेकोहरू सबै दुलोभित्र लुक्यो, लुकेन? यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ हरियाली बनाउँछु, खोलामा चाहिँ बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति, जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन, गफलाई होइन। गफ गरेर देश बन्ने भए त तपाईँ पनि गफ गरिराख्नु, म पनि गफ गरिराख्छु, भन्दैन, होइन? The culture that our leaders showed to us is very bad. त्यो रङ, त्यो संस्कृतिले देश बन्दैन। हाम्रो लिडर्सले, जसलाई हामीले भोट दिइरह्यौँ नि 40 वर्ष 50 वर्षदेखि नेता भनेर ए बोकिनु काँधमा, उनीहरूले सिकाएको कल्चर कस्तो भन्दाखेरि चिल्लो भएर हिँड्ने, धार भएको लुगा लाउने, होइन? अनि यस्तो गरेर हात पनि पछाडि बाँधेर ओठले अराउने, उ त्यहाँ जा त, यता आइज, पर जा, यताले उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, because leader should show the way, should know the way and should go the way, होइन? अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर, होइन, ऊ ऊ भन्ने भयो, होइन? विदेश गइन्छ दुःखले, होइन? विदेशमा गएर बेसरी काम गरिन्छ म पनि गएको हो नि त।
12 घन्टा त मिनिमम हो होइन, 15, 16, 18, ओभर टाइम 18 सम्म पनि गरिन्छ। अनि त्यस्तो काम गरेर आइन्छ होइन, धुस्रै फुस्रै यहाँ आएपछि त फेरि हाकिम भइहालिन्छ, पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो। अनि उसले पनि यस्तो गरेर अह छुँदैन, माटो छुँदैन होइन, खेतबारी बाँझै राखिराख्छ, यस्तो गरेर उस्तो उस्तो गर्छ। अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो म पनि त्यसै गर्छु भन्छ। ऊ पनि तपाईँको चाहिँ नि साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि तरिका त्यही हो। यो देशमा काम गर्न कसैलाई पनि मन पर्दैन है। त्यस्तो खालको सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छे अर्को साम्पाङ। यो श्रम संस्कृति भनेको एउटा चुनाव अनि एक थान सांसद जित्ने मात्रै तपाईँको चाहिँ के अरे पार्टी होइन। यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है। हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्नेछौँ। त्यो परिवर्तनकारी अभियानमा तपाईँहरू जोडिन चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु। त्यो अभियानलाई हामीले लिगलाइज गर्नका लागि चुनाव लड्नु परेको हो है। त्यो अभियान तपाईँले आफैले चलाइराखेर एउटा पालिकामा मैले गरिराखेर यहाँ तपाईँले गरिराखेर हुँदैन, राष्ट्रिय नीतिमा लगाउनुपर्छ त्यो चिज। त्यसले गर्दाखेरि त्यो विचार अनुसारको यो देशको नीति बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँले भयभरको भोट ओइराउनु, भोट लगाउनु भन्दिनँ म, सबैजनालाई भन्छु ओइराउनु। तपाईँ एमालेको भए पनि ओइराउनु, कङ्ग्रेसको भए पनि ओइराउनु होइन, त्यो खै के पार्टी हो त्यो ताराको भए पनि ओइराउनु, घन्टी बजाउने पार्टी भए पनि ओइराउनु, हलो भए पनि ओइराउनु, हामी यो देशलाई बदलेर देखाउँछौँ है। यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि हो। चुनाव चिन्ह माटोमा भोट हाल्दिन भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्न नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हाम्रो तर्क है। हाम्रो सिद्धान्तका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ हो, होइन र? हो। आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, अग्ला अग्ला हिमालदेखि लिएर विभिन्न होइन, र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि।